गुड मर्निङ गाइज, हामी चाहिँ आज विजया दशमीको दिन अब टिका लगाउने साइत भइरहेको छ। अनि भित्र हाम्रो चाहिँ अब सबैजना टिका ग्रहण गर्न थाल्दै हुनुहुन्छ। अनि मैले ट्याक्क अब एउटा केही मेमोरी पनि हुन्छ होइन भनेर एउटा भिडियो चाहिँ स्टार्ट गरिसकेँ। अनि अब मलाई भित्रबाट चाहिँ अब फेरि भित्रबाट मलाई डाकिसक्नु भएको छ, म भित्र आएँ। अब हामीले चाहिँ भिडियो गर्छौँ। अब हाम्रो टिका लाउने कार्यक्रम भइरहेको छ। ल सबैजना आजको चाहिँ ड्रेस हाम्रो सबैजनाको जेन्ट्सको चाहिँ यही छ। अनि हाम्रो मोटे भाइ चाहिँ भित्र ट्याक्क लाएर बसिरहेछन्।
उहाँले अब एउटा गीत गाउनुहुन्छ।
ल ल एउटा गीत ल हिजोको।
यिनी फोटो पनि खिचेन न, मलाई देखाइदेऊ न।
ल यता अङ्कल आन्टी ल सबैजना उस्तै उस्तै देखिया छौँ आज। उता आन्टी
ए मेरो छोरी भित्रै सानो गरे
ल हेर्नुहोस् है यता ल। ए
होइन
यस्तै छ यहाँको दशै चाहिँ यस्तै हुँदैछ है।
आफैले रिसले आफैलाई बिगार्छ भन्ने सिकाउनु पऱ्यो।
होस् छोडा
धन्यवाद। के छ बाबु?
भयो क्या त केटाहरूले
रिस उठ्यो भित्र गरिदिने। के छ ब्रो?
छोरो त्यस्तो त्यस्तो नगर न, यस्तो यस्तो नगर।
ज्ञानी भएर राजा भएर बस्छ छोरो।
म त जहाँ पनि कान्छ यार, घरमा पनि कान्छ।
बाबु बाबु
जेठ छोरीलाई लगाइदिनु भयो टिका, फेरि लगाइदिनु त, क्यामेरामा आइनन् कि। ल
दुईटा टिका लगाइदिनु, दुईटा 2000 दिनु अब।
उमेर कति अरे? उमेर भन्नु पर्यो।
जेन्जी पनि होइन अझै।
जेन्जी नि होइन, 20मै परेछौ तिमी त, 20 रुपियाँ।
किन बाबुलाई नलाइदिनु भएको आमाहरूले?
सँगै लगाइदिनु।
जयन्ती मङ्गली
1000 रुपियाँ दिनुपर्छ नि।
काली भद्रकाली कपाली नमस्तुते नौदुर्गा
जयन्ती मङ्गलायनी भद्रकाली कपालिनी।
शिवरात्रि नमस्तुते।
पैसा 1000 रुपियाँ दिने आमा।
पैसा पहिला उमेर सोध्नु, त्यसपछि दिए हुन्छ। हजुर आहा ला हजुर हजुर आमा बाबा झुक्किनुहुन्छ 100 भन्दै है, उमेर सोद्धा 100 भन्दै।
यता बहिनीहरूको लागि गरिदेऊ न।
ल यहाँ सबै फ्रेममा सबैजना देखिनु भएको छ कि उहाँ बिचमा हुनुभयो, जान मिलेन कि अलि। सानी बहिनी बिचमा हुनुभयो कि।
म त भूतै भयो यार।
भयो ठिकै छ, कलर पिङ्क लगाइ कि छोरीलाई रातो लाउनु ल्याउँछ ल्याउँथ्यो।
आहा कि
भाग्यमानी गरे
पनि माया गरे गुडिया
गुडिया
यता हेर त।
दुइटै खुट्टा देऊ आमालाई मम्मीलाई ल।
यो ए अभिषेक हेर्न।
दुइटा दिनु भएन, अहिले दिन्छ है अर्को फेरि है।
उधारो है अहिले, उधारो एकछिनपछि।
धेरै पढाइमा प्रगति गर।
अमिषालाई राम्रो छ है।
पढाइको त हो नि काम।
ज्ञानी हुने,
ज्ञानी हुने, धेरै पढ्ने, आफूभन्दा ठुलालाई
कसैलाई नथुक्ने, कसैलाई नपिट्ने,
छोरो गोजी चाहिँ गोजी हाल नि त।
ज्ञानी भऊ है, सबैलाई माया गर्ने है।
गोजी छ नि अभिजन, तिम्रो अझ ठुलो गोजी भएको,
बाबु आऊ त, अहिले त आऊ त छोरो।
तिमीलाई धेरै हुन्छ भने ठुलो गोजी भएको।
ज्ञानी भऊ, धेरै पढ, मनले सोचे आँटेको सबै पुरा होस्।
मम्मीले दिन्छ है अहिले हुन्छ।
अगाडि दुइटा दिन्छु मैले।
ल यता हेरौँ न, यस्तो क्यामेरा यस्तो तेर्स्यासी हेर्नुपर्छ कि दादा?
ल ल, ठिक छ।
अँ, त्यस्तो गर्नुपर्छ। लेकिन
हजुरलाई पहिल्यै भनेको थिएँ, किन गरिनुहोस् त?
के? ए, हजुरलाई पहिले
हजुरलाई पहिल्यै भनेको थिएँ, किन गरिनुहोस् त?
मनी मनी मनी।
मुनि कोठातिर छ कि खुट्टा ल्याउ त।
मेरो 19-20को बेलुकी मैले सुन्ने गरेँ। 205 रुपियाँ प्राप्त भइसकेको छ।
अब एउटा स्पिकर राख्नु पर्ने भयो।
मसँग त जम्मा 200 रुपियाँ प्राप्त।
अन्त आफै भन्ने, आफै भन्ने है, जसले कति प्राप्त गर्छ।
अमिषाले 205 रुपियाँ सेवामा प्राप्त गर्न
लुकाउन खोज्नेले नभने नि पाइयो।
ए, 205 रुपियाँ।
होइन अर्जुन?
ल, 205 रुपियाँ।
ए, सेवा ब्याङ्कमा
कति थप 500 रुपियाँ।
900 प्राप्त हुन सकिएको छ।
धन्यवाद।
705।
ए।
चोर, जेन्जी चोर, जेन्जी चोर रहेछन् यिनी त। यिनी जेन्जी चोर रहेछन्। बल्ल खाली भयो यहाँ टिका लाउने। क्यामेराम्यानलाई पनि बल्ल ठाउँ भयो।
भिडियो खिचेर म ठाडो बस्थेँ भन्नु होला। टोपी लगाएको चाहिँ म भन्नु पर्ला।
खै।
म त पुरै भूतै भएर रहेछु नि यार।
मैले त कानतिर अर्जुन, कानतिर लगाइदिने मैले। हेलो हाम्रो सर, के छ? ठिक छ। चस्मा लाउनु नि देख्छु नि।
सानो भनेर अलिक ठुलो हामी गर्दा।
नानीहरूलाई भनेर हो कि हामीले चित्त बुझाएको छौँ कि केही हुन्न। हुन त हजुरले गीत आउँदै भयो, सुरु गर्नु।
लौरो नलिख्ने त नि मैले अब।
अँ, सुरु गर्नु।
लौरो चाहिन्न सर मलाई।
चाहिन्न, हजुरलाई अलि ठुलो चाहिन्छ ल।
भनेर जान्छ के भन्दै आइज, के भन्दै आइज।
जाने के चाहन्छ?
ल तपाईँहरूले अब यसो मलाई पनि हेर्नुहोस्।
ए ल, ए उहाँ।
धेरैजना धेरै हेर्नुभयो उता चाहिँ समाएर खिचिरहेको छु मैले। 2082 सालको दशैं, हिन्दूहरूको महान चाड 2082 सालको विजया दशमीको अवसरमा छौँ हामी। यति बेला सबैले टिको टालो गर्ने काम भइरहेको छ। टिका लगाइरहेका छौँ। टिकासँगै जमरा लगाएर सबैसित खुसी खुसी चाहिँ हामीले आदान प्रदान गरिरहेका छौँ।
भन्दैछु म घुर्कीमा राख्ने आफ्नो।
ल ल ल, दिन्छु कि दिन्छु।
दुईजना लाउँछु नि, एक्लै धेरै लाउँछु।
त्यति।
दिवस जाऊ जाऊ। जाऊ, म बसौँ त त्यहाँ।
भाउजूलाई अलि लखी पछि एकदम एडिट गरेर ट्याक्क हालिदियो क्या।
एक्लै हुनुभयो। अन्त गाह्रो हुनुभयो क्या हो।
यस्तो भिड आउँदैन हजुरलाई
यहीँ बसे त हुन्थ्यो नि, अलि एडिट गरेर म मिलाउँछु है।
नानी त्यसो नखान न। कति धेरै बस्न
2 महिनाभित्रै पुरा आउँछ।
बुढाबुढीमा मिलाटी हुँदै
ओहो, त्यो त भन्नै पर्दैन।
बुढाबुढी।
टाढा टाढा।
त्यही भएर त अनि बुवाले फेरि ए
चिनी अलि हाल्ने नि यहाँ।
चिनी अलि धेरै अबिर हालेर एकछिन भिजाएको कति राम्रो हुन्थ्यो।
चोर ले चोरी लान सक्दैन। कति प्राप्त भयो अहिलेसम्म? कति प्राप्त भयो? 2 रुपियाँ, तिनवटा पैसा। ल यिनको
705 रुपियाँ।
यिनी ठुली दिदी, यिनी सानी बहिनी, यिनी हाम्रा साना भाइ, साना भाइ।
जसो नपुग्दै त्यो निधारान्तीको बल्ल आमाले हाम्रो पालामा हाम्रोमा छैन, हाम्रो
डराउनुहुन्छ क्या। जानेको छोरी जाने अब त।
नलाउँदै हेर न।
कहाँको नियम कसले सुनायो त्यो एकबार कसैले भन्दैन
हेर न डेटलाई टिका लगाइदिनु कसरी हेर न। नाना गर्छु न भाइ।
ए नानी, ए बल्ल फरकै भयो कि। ए यिनीहरूका बुढाबुढी जति त को मिलिहाल बा
अलिकति
बाले देख्नु भएको नि को हल्ला को लड्छन् को चिच्याउन् भन्ने चाहिँ सुनेछ।
हामीलाई त फेरि भन्नु भएन।
हामी चिच्याउन लड्छौँ बढी, त्यही भएर के।
पर्त चाहिँ जर्सी बाबा।
त्यसो
धेरै नबोल्दा भित्रतिर गयो क्या यो।
राताबारी
छोरीहरूलाई त फेरि लगाइदिनु पर्ने। आमाले कालो हुन्छ भन्नुभयो कि होला भन्नु।
टिको लाउँदै भनेपछि सम्झाउलाई भनेर
भयो क्या।
मैले बन्द दिवस दिवस के अरे बालाखाले रोटी देखे होला नि। बालाखा।
त्यही त के बढी अलि।
आयो क्या, आयो दिवस आयो।
बालाखाले टन्नै ल्यायो जमरा पनि हेर्नु त।
यहाँ राख दिवस।
जान्नु हजुर पनि खुट्टो खोज्दै हुनुहुन्छ।
ल।
ए हुन्न, भाउजूलाई ढोग्ने।
पुरै पुगेर ल आशीर्वाद छ ल।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार। ल यता पनि ल नमस्ते।
नमस्कार भाइ।
राजाहरू बस्नु पर्ने अब।
सेवामा 700 रुपियाँ।
ल यति बेला हाम्रो पालो आइरहेछ, अब हामी टिका लगाउँदैछौँ।
फेरि जाँतिर सुरु गर्नु।
घरतिर लाइन्थ्यो, अहिले बटुली।
यता भाइबाट सुरु गर्नु कि?
बाबु त्यो कपडा मिलाउँछ।
अँ भाइबाट नत्र दुइटैलाई लगाइदिनु सँगसँगै।
भाइ कुनो यहाँ थाहै छैन।
ल।
दुईटाको सँग एकैचोटि बुहारी ल्याउन पाइयो।
नातिनी देख्न पाइयो।
ए हुन्न न अभियान। अलि रातो।
अङ्कलहरू जाँदाखेरि टिका लगाइदिनु त छोरा।
दशैं नि अब त हामी के शुभ साइड पार हिँड्न लागेको होइन कि?
सोचेको आँटेको सबै काम पुरा होस्।
ए
गाला पनि रातो लाग्छ त बुवा जनकको।
फेरि भन्छ।
खाइन के ठिक छ नि।
सोचेको आँटेकै सबै काम पुरा होस्, रोग नलागोस्।
ल भयो भयो, अहिले त भयो, धेरै
निधारै मजाको।
दिवस।
निधारमै गैरी खेतै छ क्या निधार।
टिकै लाउन सुहाउँदैन। कपाल माथि गरिदिनु मलाई लगाइदिनु
कपाल त छुनै हुन्न त्यसको त।
आज ह्याप्पी होली पो भयो।
आज हरि दाईको बर्थडे हो।
हरिकाको बर्थडे हो क्या आज।
आज हरिकाको हो।
नदुर्गा भवानी माईले रक्षा गरोस्, भाग्यमानी होस्, गौला गौला आवाज होस्, गौलाले मलाई टिका लाउँछ, भगवान्ले मनोकामना पुरा गरोस्,
सकेसम्म
नपरोस्।
छोरी नचलाइ।
ल दाइ, हजुरले यसो गर्नु, मैले म टिका लगाउँछु।
राजाहरू ठुला राजा, सेना राजा।
नानीले लगाइदिने होला नि बुवालाई। यही हेरेर बस्छ।
भयो।
आमा, नानीहरूलाई लाउनु पठाउनु न बुवालाई।
भयो भयो, किन किन?
के?
भोलि चालु आराम गर्ला त।
आज
अब म हिँडेँ।
दुख तकलिफ नपरोस्, दायाँ बायाँ हिँड्दाखेरि दुख तकलिफ केही नपरोस्, रक्षा गरोस् भगवान्ले।
ल बुवा, ल छिट्टै भयो। दिवस जनकको।
जनकको।
दुइटै ल्यायो।
उता गर्नु पहिला।
दुइटै ल्यायो भने त्यसो भने भाउजूलाई पाला।
सबै पालो मिच्नु हुन्न नि त है। सबै सोचे आँटेको कामहरू प्रगति हुँदै जाओस्।
यहाँ जोडाले जोडालाई टिका लगाइदिने काम भइरहेछ।
मेरो जोडा कता जानु के एकछिन पख न।
टिका तिमीले मिलाइदिनु है। भयो। तिम्रो राम्रो भएछ, तिम्रो राम्रो भयो।
दाइ खुट्टा के भयो दाइको हिँडाइ खाएको।
दसैँ दिन खुट्टा र हात हेर्ने हिँड्ने क्या टिका लाग्ने।
होइन, त्यो अस्ति पार्लर खोसेर।
टिका लगाइदिने।
ल भन्नुहोस्। ठ्याक्कै 2 महिना हुने लासिक दिएँ केटा, 2 महिना पुग्ने लासिक दिए।
दाइले आज
भयो, पैसा दिनुपर्छ क्या।
ढोकिदिनु भयो बाबा, आउनु। के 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 भन्नुपर्ने भन्नु त यो जोडालाई।
भगवान् रक्षा गरून्, मनोचिता होस्, सुख शान्ति होस्। तिमीहरू
बाबाले थपिया थपिया हुनुहुन्छ।
केटा भन्दा हजुरको कुरा सुन्दा त मलाई झन् झ्याउ लाग्यो।
भयो के भयो भयो।
बोलेको
बोल्न
बोलेको जस्तो मलाई रिस उठ्छ।
बाबा फेरि जयन्ती बाबु अङ्कल बाबु।
मजाक नगर है।
भयो एउटा है। ल साथीहरू, हामी सबै यहाँ जम्मा भएका छौँ फोटो खिच्नको लागि। ल ल सबैजना ह्याप्पी दशैं, ल ह्याप्पी दशैं। ल म पनि यता आएर बसेँ अब। दिवस दाउ, तिमीले खिच्दै जाऊ मेरो अब। ल अब टिका लगाइसकेपछि हामी खाना खान गइरहेका छौँ। अब बिहानदेखि अब यति बेला अब खाना खाँदाखेरि अलिकति भोक लागिरहेछ, त्यही भएर यहाँ परिकारहरू छ, परिकारहरू अब पस्किँदै खाँदै गरिरहेछौँ।
मिठो छ मिठो छ भन्नु नि तपाईँहरूले पनि सबैले,
मिठो छ मिठो दिवस
मिठो छ मिठो।
मिठो छ होइन? ल नानीले पनि खाइरहेछ, यता अङ्कलले पस्किँदै हुनुहुन्छ, यता चुकाउने भर्दै हुनुहुन्छ है। बाटाभरि चुकाउने लभर को को हुनुहुन्छ आउनु है। यता अर्छ राम राम राम।
बाबा
त्यसैले आज सबै कुरा मिठो मिठो छ। ल बाबा आउनु, खाना खानु हजुरले पनि। ल मेरो चाहिँ यहाँ छ, म पनि खाना खान लागिसकेँ। अब एकचोटि यो खाइन्छ अनि त्यसपछि चाहिँ हामी खाना खान्छौँ। त्यसैले हेर्दै गर्नुहोस् है। अब हामी चाहिँ खाना खान थालिसक्यौँ, अब तपाईँहरूले पनि खानुहोस्, एकछिनमा भेटौँला। ल हामीले चाहिँ अब दसैँमा सबैजना भएर फोटो खिच्ने काम पनि गरिरहेको छौँ। सबैजना यहाँ जम्मा छौँ। 2082 सालको विजया दशमी। ल के के भन्ने हजुरहरूले भन्नुहोस्।
हिन्दूहरूको महान चाड विजया दशमीको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका आमा बुवा, दिदीबहिनी, दाजुभाइ, इष्टमित्र लगायत नेपालीहरूको सुख शान्तिमा हार्दिक मङ्गलमा हार्दिक मङ्गल र शुभकामना व्यक्त गर्दछु।
अच्छा, आमा बाबाहरूले अर्को जानु
धन्यवाद।
ल नमस्तेबाट सुरु गर। ल त्यही शुभकामना कि तिमीलाई के आउँछ? यो तास खेल्दा गिटारको गीत गरिदिनु हुन्छ। ल तास खेल्दा गिटारको गीत गरिदिनु।
नमस्ते, 2082 सालको दसैँको धेरै धेरै शुभकामना।
तिम्रो पालो हो कि अब? तिम्रो
ल भन।
लाज किन बाबा?
2082 सालको
कति राम्रो बोल्थ्यौ त तिमी, बोल
शुभकामना।
बोल कि नमस्ते गर पहिला।
नमस्ते, 2082 सालको दसैँको सबैमा शुभकामना।
बाबा केही बोल्ने हजुर?
म बोल्छु। दसैँ त तराईभन्दा गाउँमा रमाइलो।
आमा आमा म